समय आयो कमरेडहरू, आफ्नो आफ्नो डम्फु बजाएर बस्दा नेपाली जनताले हासिल गरेको उपलब्धि, नेपाली जनताले गरेको त्याग र बलिदान अपमानित हुने, उपलब्धि खोसिने खतरा छ। आँखा उघारेर अगाडि बढौँ, कान बन्द नगरौँ, हामी जित्छौँ। प्रचण्ड स्खलित भयो कि भन्ने ठान्नु भएको छ भने म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अन्तिम समयसम्म पनि मेरो त अब त झन् केही पनि छैन, क्रान्ति बाहेक केही पनि बाँकी छैन। एकीकृत जनक्रान्ति, कोही नयाँ शक्ति, कोही जनवाद अझै भएको छैन भन्दै हिँड्नुभयो, छोड्नुभयो। डिआरसीलाई अन्तिममा पुर्याएर अब देशभरि शहीद पार्कहरू, सम्मानहरू, जागिरहरू दिने अन्तिम चरणमा पुर्याइएको छ। लडाइँ मैले लडेको छु, मैले लडेको छु। यसो भन्दा मलाई अर्को आरोप पक्कै पनि आउँदैन होला, मैले लडेको छु। मलाई थाहा छ पेरुमा के भयो, मलाई थाहा छ श्रीलङ्कामा के भयो, मलाई थाहा छ टर्कीमा के भयो, मलाई थाहा छ फिलिपिन्समा के भयो। तर मलाई गर्व छ अहिले पनि जेल ब्रेक गर्ने कमरेडहरूलाई सम्मान गर्ने अवसर हामीलाई प्राप्त छ। माओवादीहरूलाई एक ठाउँमा केन्द्रित गर्दा बिना आग्रह, बिना पूर्वाग्रह एकीकृत जनक्रान्ति पनि हाम्रै हो। त्यसमा भएका तमाम शहीदहरू हाम्रा महान शहीदहरू नै हुन्। तपाईहरूले हासिल गरेको अनुभव।